भेट भयो है। हामी चाहिँ हस्पिटल आइरहेछौँ खोप लाउनु 16 महिनाको। अन्जु मेरो साथी चाहिँ है। सुरु भयो, अब कता कता हानिदिने हो। यहाँ चाहिँ फुपूलाई पर्खिरहेको छु, म चाहिँ अटोभित्रै छु। खै फुपू आउनु भएको छैन, पर्खेको पर्खै भएको छु यहाँ म चाहिँ। गाडीमा अलिक तड्केर लाइटहरू भएर यस्तो छ। ए अँधेरो भइरहेछ, 6 बजिसक्यो है। पानी पर्दैछ, म चाहिँ गाडीभित्रै छु है। यसमा बार्बिक्यू पनि गर्नु पनि मिल्छ है। यसलाई पकाएर तारेर होइन, अनि अहिले यस्तो भइसकेको छ है। फेरि तारेर सिकाएको है त, हल्का स्मोक लगाइदियो क्या। हाम्रो चाहिँ यस्तो भयो चैते दसैँ, बदम हालेको चटनी है, बदम भुटेर फुपूको यहाँ अझै छ है। हामी अब यति खाँदैछौँ है त। ल फुपू सुरु गर्नुहोस् है। ल तिमी पनि सुरु गर।
सुरु गरिहालौँ। सानो सानो पनि खाएको।
तार्यो, तारेपछि चाहिँ फेरि त्यसलाई बार्बिक्यू गरेको है, स्मोक दिएर। त्यसको त्यस्तो मिठो बास्ना आएको थियो। ओ my God है, मैले चाहिँ रेस्टुरेन्टमै खाएको जस्तो भयो कि, कस्तो मिठो बास्ना आयो कि। अनि म फर्स्ट टाइम आफूलाई नै मन पऱ्यो। अब चाहिँ मैले जानिकन अब यसरी नै बनाएर खान्छु।
खाना खाइरहेको टाइम पनि हुँदैन, काममा बिजी हुनुहुन्छ।
बज्यू नाति।
आज कहाँ पुगिन्छ बसाइ? बाक्सिला पुगिन्छ है? ए, अब सुन्ते कहिले पुगिरहेको छ त, काका पनि जोड्ने भने।
के गर्नुभएको बोजूलाई सानो?
अस्ति नै मैले भने भए त मैले।
हेलो साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु है। अनि म पनि भर्खर है हस्पिटल आइरहेको छु, किनभने मैले बाटोमा खिच्न पाएन आउँदै गरेको, किनभने एकदम आफू चाहिँ हतारमा थियौँ। अनि अब ढिलो पनि भइसक्यो। एक त नानीको कार पनि हराइरहेको थियो, नयाँ कार बनाएको नि त, त्यही भएर है त हजुरहरूलाई म पूर्ण रूपमा देखाउँदैछु है त, हेर्दै गर्नु होला। छोरा भेट भयो है।
किशोर दा।
हामी चाहिँ हस्पिटल आइरहेछौँ खोप लाउनु 16 महिनाको। अन्जु मेरो साथी, बहिनी भनौँ न, बहिनीको साथी, मेरो त बहिनी नै हो। अनि आऊ सँगै आऊ दुईजना।
भेटघाट पनि छैन।
पछि अब उसले ढुङ्गा, हाम्रो ढुङ्गा खान्छ, हाम्रो त गमगमी जे भेट्यो नि भुइँमा खान्छ, किरा भेट्यो किरा नै खान्छ।
डराउँदैन किरासँग पनि।
भाइ अन्त
आफूलाई चाहिँ सातो भुवा उठ्छ किरा देखेपछि।
आउँदैन अहिले, कहाँ अहिले आउँछ। ए यहाँ खेलाउनेहरू खेल्नेहरू छ, नानीहरूलाई भुलाउने मजाको। बाउ छोरा चाहिँ है कता कता हो लडाउँछ होला एउटाले। सानो लड्छ है, आउनु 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 यहाँ बुनेसँग खेल्नु आउनु, आ बुनेसँग खेल्नु आउनुहोस्। ओइ ओहो धेरै छ साथीहरू, यतिजना छौँ हामी। खै आउँछ एउटै मात्रै रहेछ त अहिले त लाइट पनि।
सबै खेल्दैछ दुईजना। गुन्नु भन है। म चाहिँ यहाँ खोप लगाउने ठाउँमा आएको छु। सबैजना खोप लगाइसक्यो है। अनि अब हाम्रो बाको पालो पनि आउन लाग्यो। 25सम्म त गइसक्यो, अब हाम्रो 30मा छ। हाम्रो चाहिँ 30मा। मेरो नि छोराको पालो अब जाँदै गयो है।
तपाईँको हो, मेरो पो होला त। मेरो होइन त अब।
तपाईँको कति हो? 31। तपाईँको पनि आउँछ अब एकछिन, हाम्रो पछि। 30सम्म बोलाएको छ कि, अनि 31 उयो भन्यो भने तपाईँ जानु।
सुतो त मेरो नाति जस्तो छ।
आमा नि सुतेछ।
त्यो त सुत्नु
सुतेछ नाति त। अब आइया आइया सानी आइया आइया। ज्ञानी छोरी हौ। सुई हान्दा पनि नरुने हेर त, कस्तो ज्ञानी छोरी हाम्रो सँगैको। अब हाम्रो पालो हान्दैछ अरे। अब है, म चाहिँ एकदम डर लागिरहेछ, के हुँदैछ हेरौँ है। ऊ हाम्रो आइसक्यो, रुँदैछ, रुने सुरु भयो हाम्रो चाहिँ है। हाम्रो सुरु भयो, अब कता कता हानिदिने हो। बिचरा अब हातमा होला कि। हानिसक्यो भयो मेरो बाबा, ए मेरो राजा, ल ल ल। ए मेरो छोरा केही पनि भएन, कति लामो भयो मेरो सन्धि। ए हेर्नुहोस् हेर्नुहोस्, यहाँ हेर न, यहाँ हेर न, मामालाई हेर न, यहाँ हेर न छोरा। उयो नानी बिचरा यो पनि एकछिन गर ल। अब गाडी आउँदैछ भने जाने हामी ल। साथीहरू है, मैले चाहिँ अब हामी जुत्ता खोप लगाएर आइसक्यौँ। अब खाना खानु जानु लागेको है। अब यस्तो ढिलो भयो है। आज कति बज्यो, कति बज्यो, 12 12:30 भइसकेको छ साथीहरू है। झन् आज छिटो भयो, पहिले त 2-3 बजेको थियो, यति गाह्रो है। अब त्यो छिटो भयो। सबैलाई पनि खाना खुवाइसक्यो। अब लास्टमा हामी बाँकी छौँ है त। नानी पनि सुत्यो है। अब नानी सुतेपछि ढुक्क भयो नि त, नभए खाना खानु नि अब गाह्रो हुन्छ नि त खानुलाई। ल त अब हामी खाएर अनि हजुरलाई देखाउँछु है, हजुरसँग बोल्छु है। अहिले चाहिँ खाएको देखाउँदिनँ ल, किनभने धेरै गाह्रो हुन्छ त। ल छिटो खान्छु, ओभर भोक लागिरहेछ कि, त्यही भएर त। मैले चाहिँ खाना खाइसकेँ है, बल्ल बल्ल भर्खर खाएर है। कस्तो भइरहेछ, निन्द्रा भयो जस्तो भइरहेछ है। यस्तोहरू जिउहरू पनि कटकट खाइरहेछ। रातभरि मजाले कहाँबाट झुलबाट पसेर है, यस्तो गिदी गरेर हैरान भयो है। अन्त साथीहरू है, हजुरहरूको के कसो गर्नुहुँदैछ? यहाँ चाहिँ नानी सुतिरहेछ अनि बिस्तारै बोल्नुपर्छ न त है, उठिसक्छ है। यस्तोहरूले चाहिँ धेरै सुत्दैन। अहिले सुई लगाएको छ दुईवटा, यस्तो माया लाग्दो भएको छ है, कस्तो लाग्यो भने नि है। अनि के गर्नु यस्तो बेलामा है, अब मन कति आफू पनि रुनु मन लाग्दो रहेछ क्या नानीहरू रोएको देखेर, त्यही भएर है त साथीहरू। साथीहरू है, फेरि म चाहिँ अब जानुपर्ने भयो आज बजार। फुपू पनि आउनु भइरहेछ यता है, बजारमा हुनुहुन्छ, मलाई बोलाउनु भइरहेछ। म चाहिँ फुपूलाई पनि लिन जान्छु है, के के सपिङ गर्नुपर्ने छ। अनि त्यही हो साथीहरू, आज सबैजनालाई है, मलाई त बिर्सिरहेको थिएँ है भन्नु नै। आज चैते दसैँ है, चैते दसैँको सबैलाई ह्याप्पी चैते दसैँ त मजाले मनाउनु होला चैते दसैँ। अनि म चाहिँ अब फुपूलाई लिनु जान्छु।
अब उहाँको कल आएपछि म गइहाल्छु है त। त्यही हो, आज चैते दसैँको दिन हो, मेरो छोरालाई पनि खोप लगाइयो। त्यो चाहिँ याद हुनु पऱ्यो, किनभने कहिले कहिले बिर्सिन्छ नि त होइन। त्यही हो। ल त साथीहरू है, यस्तै हो। अब म चाहिँ रेडी भएर बसिरहेको छु। अब अघि है लुगा कति दसैँ लगाउनु, त्यही लुगा नै लगाइदिएँ है मैले। त्यही हो। ल त ठिकै छ साथीहरू। कहिले सेतै देख्छ, कहिले कस्तो देख्छ यो भिडियोमा पनि, घरि के हो के हो। अब लाइटले पनि होला सायद टल्केको। अब उसले बाहिर जाउँ न, अहिले उस्तै देखिन्छ साथीहरू। तर हल्का मेकअप पनि गरेको छु नि त है, त्यही भएर। अब के भन्छ साथीहरू, कपाल लामो छ है, यता जुरो बनाउनु मिलेन, कपाल झरेर टाक्लो भइरहेछ, छैन है, त्यति झर्छ। अब बिजोग भइरहेछ कपाल चाहिँ, नक्कली लाउने बेला भइरहेछ। ल केही छैन, अब मसाजहरू गरेर भने ज्वाला मजबुत बनाउनु पर्ने छ, किनकि नानी भएको त अब बोल्नु त अब बोलेको पनि छैन, भर्खर ताता र तुतु गर्दैछ है। अब कति अझै झर्नु बाँकी नै छ है। मुसाको ठुट्टा जस्तो भइसक्यो, कपालै छैन मेरो, त्यो भइसक्यो। कपाल चाहिँ भन्ने लामो न लामो, तर यत्रो सानो भइसक्यो क्या। यसको त 100 डबल थियो नि हो साथीहरू, बाक्लो यति बाक्लो है, रुनु मन लाग्छ। ल हेर्दै गर्नु होला त साथीहरू है। म त हजुरहरूलाई अब गएपछि हजुरहरूलाई देखाउने छु है त। म चाहिँ हिँड्दैछु, फुपूले कल गर्नुभयो है, ठिक्क पानी पऱ्यो, अब छाता पनि ल्याएको छुइनँ है, बिजोग भयो हुने भयो क्या। र गाडी आउँदैछ, मैले गाडी चाहिँ बोलाएको छु है, गाडी आउनु हुँदैछ हाम्रो चिनेको दाइकोबाट। पानी पऱ्यो, my God, छाता ल्याएको छुइनँ, बिजोग छ। यहाँ चाहिँ फुपूलाई पर्खिरहेको छु, म चाहिँ अटोभित्रै छु। खै फुपू आउनु भएको छैन, पर्खेको पर्खै भएको छु यहाँ म चाहिँ। गाडीमा अलिक टल्केर लाइटहरू भएर यस्तो छ। ए अँधेरो भइरहेछ, 6 बजिसक्यो है, पानी पर्दैछ, म चाहिँ गाडीभित्रै छु है। सब्जीको लागि यसरी काट्दैछु ल, प्याज काटिसकेँ, अब टमाटर काट्नु पाइन्छ है त। यति भइसक्यो है, अब धनियाँहरू बाँकी छ अब है त। चिकन विङ्स है, अनि धनियाँ। अब म मेरिनेट गर्नु गएपछि यो अदुवा लसुन पेस्ट, अनि यहाँ मासु छ है, अनि यो पनि, यो चाहिँ सब्जीको लागि है त, यो चटनीको लागि होइन, सलाद हो।
सलाद हो।
यो चाहिँ हाम्रो दुध उम्लिँदैछ, दुधको हेर्नु नि यहाँ पुरा बसेको छ, कस्तो मजाले बसेको, पक्क निस्किन्छ, कस्तो सेतो हुन्छ यो। उम्लिसक्यो। यहाँ दाल पाकिरहेछ, पाकिसक्यो। मेरिनेट गरेँ मैले चाहिँ। अब चाहिँ यसलाई अब तार्ने हो, पहिला पापड तारेर यसलाई तार्छु है त। हाम्रो तेल तात्थ्यो है, अब म पापडहरू हुन्छ हुँदैन, एउटा ट्राई गर्छु है त। ए मजाले भयो साथीहरू है। अहिलेको पापडहरू सबै चिरा चिरा पर्ने हो साथीहरू, के हो के हो। अन्त दुईवटा तिनवटा हाल्दा पनि मिल्छ कि, एकैछिन छिटो हुन्छ, दुइटै पल्टाइदियो। ए सजिलोको लागि चाहिँ है, दुइटै भयो, टाँसिँदैन। तेल तार्नुको नयाँ आइडिया है साथीहरू। ल अब हामी तेल गर्न गइरहेछु, पापड भइसक्यो है।
पकौडा चाहिँ हाम्रो एक डेक्ची भयो है। यो है। अब म चाहिँ यहाँ जाल्दैछु चुल्हाको। साथीहरू, मलाई चाहिँ किनभने कतिचोटि आएर घाम लागिसकेको छ। यो पनि बनाउँछु है सब्जी, अर्को ग्यासमा बनाउँछु, छिटो हुन्छ नि त। यो चाहिँ एकदम पुरानो कराही हो है, त्यो ननस्टिकवाला भएछ क्या, डढेर डढेर मैले डढाएको हो क्या जानी जानी नै, किनकि डढ्दैन यसमा साथीहरू, कस्तो दामी हुन्छ है, जे पकाए पनि राम्रो हुन्छ। यो चाहिँ कस्तो सफ्ट छ क्या, हेर्नुभयो सफ्ट छ क्या, पुरा मजा लाग्यो, त्यो डढ्दैन यसमा है साथीहरू, कस्तो राम्रो छ। म चाहिँ यसमा बनाउनु गइरहेको छु है त। ल है, यो चाहिँ हुँदैछ हाम्रो, अझै यहाँ बाँकी नै छ। अनि यो चाहिँ पकाउँदै छु ल म। अनि कराहीमा यहाँ बसाइहाल्छु है त म। ल साथीहरू, मेथी हालेँ मैले। यसमा बार्बिक्यू पनि गर्नु पनि मिल्छ है, यसलाई पकाएर तारेर होइन। अनि अहिले यस्तो भइसकेको छ है, फेरि तारेर सिकाएको है त, हल्का स्मोक लगाइदियो क्या। हाम्रो चाहिँ यस्तो भयो चैते दसैँ,
हाम्रो चाहिँ माउपति झोक्रे छ, हामीले काटेर खाइहाल।
बदम हालेको चटनी है, बदम भुटेर फुपूको यहाँ अझै छ है। हामी अब यति खाँदैछौँ है त।
हामी आउने बेला के दसैँमा गर्दैन।
ल फुपू सुरु गर्नुहोस् है। ल तिमी पनि सुरु गर।
सुरु गरिहालौँ। पानी सानी पनि खाएको।
साथीहरू, अब म चाहिँ खानु गइरहेछु ल, बार्बिक्यूसँग चटनीसँग।
कस्तो हुन्छ अब। अस्ति किन्दा अब धेरै महँगोमा किनेर ल्याएको हुन्छ।
यो पखेटा अलिक महँगो भन्छ नि, कि मासुकै दाम
मासुको त
मासु त जात गर्ले मासु दाम नि अहिले त।
आयो। मासु खान्छ यसले।
अब भात खान गइरहेछु है। अनि यहाँ चाहिँ बुढाले खानुहुँदैछ, अनि यहाँ फुपूले खानुहुँदैछ खाना। फुपू चाहिँ सिम्पल खानुहुने रे, मासु र वाक्क भयो हुनुभयो भन्नुहुँदैछ, अनि त्यही भएर है त। आज चैते दसैँ।
मासु अघि नै खायो त, अनि कति खानु, वाक्कै भयो मन।
ए, अनि उसले पनि आज खाएर टन्न भएछ मेरो सिम्बाले पनि आज।
काँक्रा खानुहुन्छ फुपू?
भयो
काँक्रा भयो, मैले खाएँ सबै अब त।
है सिम्बा, कति खानुभयो ल।
ल, खाऊ खाऊ।
साथीहरू है, मैले चाहिँ यो स्पिड किन गरेको भने धेरै लामो पनि भयो होइन।
अनि एक त ब्याक म्युजिक पनि बजिरहेको थियो नि त, अब नानीले पुरा उयो हेरिरहेको थियो नि त कार्टुनहरू। अनि त्यही भएर त हामीले चाहिँ यसरी है चैते दसैँ चाहिँ यसरी मनायौँ है। हजुरको कसरी कस्तो भयो है, प्लिज कमेन्ट गर्नुहोला है। आज चाहिँ जस बार्बिक्यू पनि बनाएर खाइयो है, फर्स्ट टाइम है साथीहरू, मैले फर्स्ट टाइम बनाएको यो है। कुनै भिडियोमा पनि छैन यसरी बार्बिक्यू बनाएर बनाएको, हजुरहरूले देख्न सक्नुहुनेछ मेरो त्यो सबै भिडियोहरूमा है। अनि मैले नि अब त्यो हाम्रो चाहिँ अब बार्बिक्यू गर्नु पनि मिल्छ, किनकि त्यहाँ लेखेकै छ होइन मुनिबाट बार्बिक्यू गरेर खानु मिल्ने त्यस्तो छ। अनि त्यही भएर है एकदम राम्रो छ है हाम्रो चाहिँ त्यो इन्डेक्सवाला चुल्हा चाहिँ, मैले चाहिँ इन्डियाबाट लिएको हो। अनि त्यही हो साथीहरू है, यस्तो मजा आयो है। अब फुपू सासू पनि ठिक्क आउनुभएको, चैते दसैँ पनि ठिक्क है दिन। अनि भोलि त अब जसरी पनि जानु छ झापा भनेर, अनि फुपू पनि ठिक्क आउनुभयो, अनि ढुक्क भयो हामीलाई पनि है। हामी पनि शून्य भएर बसिरहेको थियौँ, बुढाबुढी मात्रै ठिक्क फुपू आउनुभयो, खुसी भयो है हामी पनि। अब अर्कै रौनक हुन्छ नि त घरमा पाहुनाहरू आउँदा भनेको, एउटा अतिथि देव भव भन्छ नि, हो त्यस्तै हो नि होइन साथीहरू। अनि त्यस्तै मेरो नानी पनि है खुसी एकदम है। अनि बुढाबुढी भनेपछि एकदम मन पराउँछ नि त। अनि त्यही हो साथीहरू, फुपूलाई मेहमान समान गरेर अनि खतरासँगले है बनाइयो खाइयो है। त्यस्तै भयो हाम्रो चाहिँ है साथीहरू। अब अनि मैले चाहिँ यसलाई चाहिँ स्पिडमा हालिदिएको छु, किनकि धेरै लामो पनि भयो नि त साथीहरू है। लामो भएको हुनको कारणले चाहिँ अनि मैले त्यही भएर उयसमा गर्दै अनि म्युटमा राखिदिएको छु है। हजुरले हेर्नु सक्नुहुनेछ। अनि के कस्तो लाग्छ हजुरले प्लिज है कमेन्ट गर्नुहोला। अनि म त त्यही भन्न चाहन्छु हजुरलाई। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि नयाँ साथीहरू जतिजनाले पनि मलाई माया गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो। अनि मेरो चाहिँ भिडियो अब कतिसम्म हुनेछ है यो चाहिँ, अनि त हजुरलाई अब किन काटिराख्नु भनेर चाहिँ मैले स्पिडमा राखेको थिएँ, कुनै चाहिँ स्लो भयो जस्तो लाग्यो यो पनि है। अब हेरौँ कतिसम्म हुन्छ, यहाँ 2 मिनट भयो, कतिसम्म हुन्छ, 6 मिनटकोसम्म हुने रहेछ क्या जस्तो लाग्यो होइन। यो चाहिँ खास चाहिँ 9-10 मिनटको थियो है। अनि मैले चाहिँ यतिसम्म चाहिँ मैले बनाएको छु है त। तर स्पिडै छ, स्पिड त होइन। अनि त्यही हो त साथीहरू, तपाईँहरूको पनि राम्रै भयो होला चैते दसैँ है, हिजो एकदम रमाइलो है। धरानमा त अब हरेक कुराहरूको एकदम रमाइलो हुन्छ नि त, हाम्रो सेलिब्रेटी त सबैले मनाइन्छ पनि है। अनि त्यही हो, अब पाहुनापात आउँदा चाहिँ झन् कुरै छैन है, अनि यति रमाइलो हुन्छ। अनि त्यस्तै त हो है। अनि त्यही हो साथीहरू, अब हल्का फुल्का बनाइयो खाइयो है। खानेकुरा पनि खाना बनाइयो, दाल बनाइयो, अनि त्यही हो पखेटा ल्याउनु भएको थियो कुखुराको, त्यही तार्यो। तारेपछि चाहिँ फेरि त्यसलाई बार्बिक्यू गरेको है, स्मोक दिएर। त्यसको त्यस्तो मिठो बास्ना आएको थियो, ओ my God है। मैले चाहिँ रेस्टुरेन्टमै खाएको जस्तो भयो कि, कस्तो मिठो बास्ना आयो कि। अनि फर्स्ट टाइम आफूलाई नै मन पऱ्यो। अब चाहिँ मैले जानिकन अब यसरी नै बनाएर खान्छु है। खुसी लाग्यो कि साथीहरू, त्यही हो है। अनि मजा लाग्यो होला नि। अनि यसरी हजुरहरूलाई यसरी है भिडियो गरेर देखाउन पाउँदा हजुरहरूले हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ नि त मलाई पनि। अनि त्यही हो, के कस्तो लाग्छ हजुरलाई भिडियो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है। जति पनि देश विदेशमा चलेर बसिरहनु भएका सबैजना साथीहरूलाई मेरो न्यानो अभिवादन छ है। अनि एकदमै धेरै सम्झना पनि है, हजुरहरूले एकदम मलाई है माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ जतिजनाले पनि है। अनि त्यही हो साथीहरू है, यसो धरानका चेलीलाई माया गरिदिनु होला है। म त भर्खर भर्खर अब ब्लग गर्ने सुरु भइरहेछ, तपाईँलाई मेरो अब यस्तै एक वर्ष त भयो है मैले बनाएको यो भिडियो, एक वर्ष चाहिँ भयो होला सायद है। अनि त्यही हो साथीहरू है, बिस्तारै बिस्तारै अब अगाडि त बढ्नु त पर्यो है। अब बिस्तारै जस्तो जस्तो नआए पनि भगवान्ले है यो अवश्य एक दिन त साथ दिनुहुन्छ होला होइन। तपाईँहरूको हातमा छ नि त, जनताहरूकै हातमा हो नि त, जे जस्तो भए पनि है। अनि हजुरहरूले नै साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ मलाई है। अनि यही हो, खाँदा खाँदै है कहिले गफ गर्दै गफ गर्दै कति मजा आउँथ्यो। तर अब म्युजिकले गरेर चाहिँ मैले चाहिँ यसरी रेकर्ड गर्नुपर्ने भइरहेछ हजुरहरूलाई है।
त्यसको लागि चाहिँ नरिसाइदिनु होला है। मैले म्युट गर्नु पऱ्यो, मैले बोलेको ओरेको यस्ता गफ चाहिँ यस्तो मजा भएको थियो गफहरू है। म्युजिक चाहिँ एकदम ओभर हाईमा थियो क्या, किनभने ओभर हाई हाई रहेको थियो। मैले अलिकति राख्नु पनि मिल्दैन नि त अब, किनकि कपिराइट हुनसक्छ। अनि मैले राखिनँ। तपाईँहरूले सम्झिनु होला कि मेरो म्युटमा छ र मैले रेकर्ड गरेको छु भने हजुरले सम्झिनु होला कि म्युजिक ब्याकमा बजेको छ भनेर है त। अनि त्यही हो, न त हजुरलाई किन गर्नु छ है। अनि घरि यसै कुराहरू थियो हाम्रो, यति मजा आएको थियो कि गफहरू गर्दा त हाँस्दा हाँस्दा फेरि मेरो फुपूले यति हँसाउनुहुन्छ है, यति हँसाउनुहुन्छ, तपाईँहरू त भुँडी दुख्छ क्या, त्यस्तो हँसाउनुहुन्छ क्या। एकदम हँसाउनुमा चाहिँ जे होस् माहिर हुनुहुन्छ मेरो फुपू त, झन् भन्नै पर्दैन है। अब धेरै बस्नुहुन्न नि त, धेरै बस्नु भएन उहाँ, त्यही भएर त। ल त साथीहरू हेर्दै गर्नु होला है। है म चाहिँ भोलि अब रात पऱ्यो है, अब अहिले गुड नाइट, अब सुत्न लागेको है, त्यही भएर है त। अनि हामीले किन खाना साना खाइसक्यौँ, अहिले रातिको अब 12 बज्नु पो आँटिसक्यो साथीहरू। कामसाम गर्दा ओर्दा यताउति नानीलाई सुताउँदा नानी सुत्दैन, सुतेर अहिलेसम्म सुतेको छैन, त्यही भएर है त साथीहरू। ल त गुड नाइट अहिलेलाई त है। गुड मर्निङ है। बिहान पनि भइसक्यो, चियासिया पनि हामीले खाइसक्यौँ है चियासिया। अनि ल त अब है फुपूले चाहिँ अब जानुहुन्छ अझ, अब खानासाना खाइवरी जानुहुन्छ। खानासाना नै मैले बनाइसकेँ है। अनि तपाईँहरूलाई फेरि पुनः रूपमा देखाउने छु है त।
खाना खाइरहेको टाइम पनि हुँदैन, काममा बिजी हुनुहुन्छ।
बज्यू नाति।
आज कहाँ पुगिन्छ बसाइ? बाक्सिला पुगिन्छ है? ए अब सुम्पे कहिले जाने यहाँ त पापा पनि जोड्ने भने अस्ति नै मैले भने भए त मैले
के गर्नुभएको बोजूलाई सानो? फुपू पनि जानु भयो, नानी पनि पछ्याइरहेछ, ऊ रेडी भएरहेछ।
आउनु आउनु जानु आउनु छिटो छिटो
आऊ ल छिटो आउनुहोस्, यहाँ आऊ छोरो, यहाँ गयो, जानु भयो बोजूलाई।
आऊ म गएँ।
बाई लु गयो है पुऱ्याउनुलाई।
अब टिट टिट है
टिटिट टिटिट गर उसलाई, टिटिट अरे आमा, ऊ पनि सँगै जाने अरे पुऱ्याउनुलाई।
यही गाडीमा टिटी माइक्रो उठ्यो भने त बुरुक बुरुक बुरुक
खुसी भएर नि
बाई बाई गरेको भन्छ मान्छेहरूलाई।
पुऱ्याउनु सँगै जाने अरे।
यसलाई भात दिन्न हौ, खाएर आएको।
दिएँ त, अँ मैले खिलाएँ नि, खिलाउनु पर्छ के गर्नु।
तपाईँको झोला दिने हो।
टाटा ओ मलाई टाटा अरे उसले, आमै पोखन तिमीलाई।
बाई गर्दैन मामुलाई।
बाई गरिसक्यो अघि नै, भर्खर गर। सीमा। ल साथीहरू है, अब पनि जानुभयो, अब पछि बुढा फेरि यता कामको लागि जानुहुन्छ। अब अहिले चाहिँ पुऱ्याउनु जानुभएको छ यहाँ बाटो गाडीसम्म, पेट्रोल पम्पसम्म।
कोही बेला गाडी भेटिहाल्छ।
ल सानो तिमी पनि जानुभएको?
बाई गर्छ मामुलाई।
ल पापा यहाँ सानो यता, बाई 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 भयो अरे। उसलाई घुम्नु पायो ऊ, बाई अरे ऊ, बाई भनिसक्यो। लु बाई, ल ल ल पख न तिमीलाई मामुलाई पनि बाई हाल्छ। घुम्नु पायो भने यस्तो खुसी हुन्छ साथीहरू। पेट्रोल पम्प जानुभयो, पेट्रोल पम्पसम्म पुऱ्याएर आउनुहुन्छ बुढा र नानी। सिम्बा तिमी चाहिँ जानु भएन? पानी खाऊ। उसलाई चाहिँ एक बाल्टी पानी राख्नुपर्छ त्यहाँ, त्यही खान्छ पानी। भात भर्खरै उसलाई नि खिलाइसकेँ, हिजो खाएन नि त, हिजो चाहिँ पुरै। अब यसले पनि चैते दसैँ मनाएको छ, मासु खाएर हड्डी खाएर तिर्खा लाग्यो उसलाई। मोटो न मोटो भएको छ अहिले है, यो पनि मोटाएर। ए छोरी छोरी यहाँ हेर्नुहोस् त, कति नामी दिएछ मेरो छोरीलाई। यहाँ आउनुहोस् त छोरी, यहाँ हेर्नु। सिम्बा रिसाले गयो जस्तो, पापा चाहिँ छोडेर गयो, त्यही भएर घाम लागेको छ साथीहरू। ल हामीले खानासाना खाइयो अरे है। अहिले चाहिँ मैले अब खानासाना खायो, फुपू पनि जानु भइसक्यो है। भिडियो पनि लामो भइसक्यो होला सायद। अब म हजुरहरूलाई अर्को भिडियो लिएर आउँछु है। अनि कुरा गरौँ ल। मेरो भिडियो किन किरिङ पिरिङ आयो जस्तो लाग्यो मलाई, के यस्तै हो? यस्तै होला कि अलिक सफा भयो। अनि त्यही हो साथीहरू है। ल त यस्तै भिडियोहरू फेरि फेरि ल्याउँदै अर्को राम्रो राम्रो है, के कस्तो हुन्छ। अब राम्रो त के भन्नु, त्यस्तै हो है। अब मेन भनेको क्यामेराको कमाल हुनुपर्छ। अनि त्यही अलिअलि धेरै भनेको घुमघाम अब धेरै जानु पनि अब मिल्दैन, सानो बच्चा अब छ, कहिलेकाहीँ अब बुढासँग गयो भने गयो, नभए त्यही हो साथीहरूसँग। अब साथीहरू पनि भ्याउनु पऱ्यो है, भ्याइँदैन नि त, त्यही भएर है त साथीहरू। अब यस्तै यस्तै भिडियोहरू ल्याउने छु है त। हस् त, नमस्ते अनि सेवा सेवा भन्दै हिजो तपाईँहरूको चैते दसैँ राम्रो भयो होला है, त्यो आशा गर्दछु है त। नमस्ते है त, have a nice day, bye.